भित्रको छलफल विषय पार्टीभित्र करेक्सन गर्ने हो। तपाईँले बाहिर गएर पार्टी अर्को बनाउँछु भनेर अर्का प्रतिक्रियावादी र मतलब चाहिँ विरोधीहरूसित साँठगाँठ गरेर अनि आफूले हिजो निर्वाचनमा पराजित गरेका शक्तिसित मिलेर आफ्नो स्वार्थपूर्ति गरेर हिँड्न पाइन्छ? पार्टीगत व्यवस्थामा मात्रै होइन, अरू व्यवस्थामा पनि पाइँदैन त्यो। पार्टीगत व्यवस्थामा त झनै पाइँदैन। अनि हाम्रो दल सम्बन्धी कानुनले त्यो कुरा एलाउ नै गर्दैन। निर्णय गर्ने ठाउँमा केपी ओलीलाई पुर्याइएको छ। अध्यक्ष महाधिवेशनबाट निर्वाचित भएर आए, प्रधानमन्त्री जनताको जनमतबाट चुनिएको प्रधानमन्त्री कति समयका लागि आवधिक छ, 5 वर्षका लागि।
निर्वाचित अध्यक्ष,
महाधिवेशन आउँदै थियो, करेक्सन गर्नु थियो भने केन्द्रीय कमिटीले करेक्सन गर्न सकिएन भने महाधिवेशनमा करेक्सन गर्ने ठाउँ थियो नि त, त्यो किन राखे त्यो ठाउँ भन्दाखेरि त्यस्तो स्वेच्छाचारी नेता बन्न सक्छ भनेर त्यसलाई करेक्सन गर्ने चाहिँ आवधिक महाधिवेशन राखे। महाधिवेशन हाम्रो निर्वाचनको हलबाट निर्वाचित नेतृत्व हुन्छ, केपी ओली पनि निर्वाचित नेतृत्व हो। उसलाई बहुसङ्ख्यक कार्यकर्तालाई केपी ओली स्वेच्छाचारी भयो, एक्लै निर्णय गर्यो, यो बेठिक भयो भनेर कन्भिन्स गरेर तपाईँले त्यसलाई करेक्सन गर्ने कि केपी ओली बेठिक भयो भन्ने नाममा आफूलाई हुर्काएको, आफूले लिनुसम्म फाइदा त्यही पार्टीमा रहेर त्यही घरमा रहेर सबै लियो, अब आफू मतलब चाहिँ आफ्ना निश्चित स्वार्थ र अब एक किसिमले रिटायर हुने बेला भयो भनेपछि त्यो घरमा आगो लगाएर डेरामा बस्न जाने।
भन्दै गर्दा झलनाथ खनाल, बेदुराम भूषाल जस्ता दिग्गज पार्टीका व्यक्तिहरूलाई के भन्ने उसो भए?
त्यसै भन्ने नि, उहाँकै जस्तो मती भएपछि त त्यही भन्नु पऱ्यो नि। माधव नेपाल जसै गरी जानुभयो नि त, अनि त्यही होइन त।
उहाँहरू पनि त्यही हो उसो भए?
झलनाथ खनाल यो पार्टीको 7 वर्ष महासचिव हुनुभयो, अहिले पछि आएर 5 वर्ष अध्यक्ष हुनुभयो। अब म 5 वर्ष अध्यक्ष भएपछि फेरि उठ्दिनँ भनेपछि केपी ओली र माधव नेपालका बिचमा प्रतिस्पर्धा भएन 71 सालमा, झलनाथले त छोड्नु भएको हो त। अनि छोड्या मान्छे अहिले फेरि मतलब चाहिँ पार्टीलाई विभाजन गरेर त्यसको अब एक किसिमले भन्नुहुन्छ भने 70 वर्षको क्राइटेरिया त्यही महाधिवेशनबाट हामीले अगाडि बढायौँ। 70 वर्षको क्राइटेरिया भएपछि उहाँ अहिले 72-73 वर्ष हुनुभयो भनेपछि त अब पार्टीको आफ्नो अनि भएकै त्यही छ त।
माधव नेपाललाई पद चाहिएको रहेछ, यहाँले भने चाहिँ पदको लागि भयो। अनि झलनाथलाई त पद चाहिएको थिएन, यता आएर पनि त उहाँ वरिष्ठैमा हुनुहुन्छ नि।
त्यसो मैले त्यही कुरा हो, त्यही कुरा होइन, त्यो चाहिएको थिएन भने त उहाँले पनि त्यो भूमिका खेल्नु पर्थ्यो होला नि त। यही पार्टीले उहाँलाई त्यहाँ पुर्याइदियो, सबै चिज त उहाँले यही पार्टीमा रहेर पाउनुभयो। अब उहाँले पार्टी विभाजन गरेर प्रधानमन्त्री हुन सक्नुहुन्छ? एमाले बनाइदिए होइन प्रधानमन्त्री, अर्को कुनै पार्टीले अब उहाँलाई प्रधानमन्त्री बनाइदिन सक्छ? प्रधानमन्त्री बनाइदिने पार्टीमाथि बरु तपाईँ रिटायर भएर भइगयो म भनेर बस्ने एउटा कुरा हुन सक्थ्यो, तर यही पार्टीमाथि लात हानेर यो घर आगो लगाएर खरानी बनाएर अनि त्यो खरानीको टिका लाउँदै हिँड्ने कुरा जायज ठहर्छ? दुनियाँमा कुनै दलले को नेताले यसो गरेको देख्नु भएको छ?
डाक्टर साहब, म यहीँनिर अर्को पात्र पनि जोड्न चाहेँ, वामदेव गौतम, उहाँलाई कसरी हेर्नु भएको छ?
व्यक्तिको कुरामा नजानुहोस्, म व्यक्तिको कुरामा म तपाईँसित फेरि पनि भन्न चाहन्छु, व्यक्तिका महत्वाकांक्षाका कारणले यसमा सिम्पल कुरा छ। उहाँहरूका पदीय आकांक्षा कुनै विचारको फरक छैन, कार्यक्रममा फरक देखाउनु भएको छैन, कार्यदिशामा फरक देखाउनु भएको छैन, कार्यशैलीमा आएको फरक कुराका आधारमा कसैले पनि पार्टी विभाजन गर्दैन।
यस बिचमा यो 70 वर्षीय उमेर हदको अलि बढी चर्चा चलेको छ क्या आजभोलि,
चलेको छ त्यो हामीले 70 वर्ष कायमै छ।
के गर्नुपर्छ? 70 वर्ष कायमै हो, कायमै छ।
70 वर्ष उमेर पुरा नहुन्जेल हाम्रो पार्टीको उम्मेदवार बन्न पाउँछ जो पनि। 70 वर्ष उमेर पुरा भएपछि कार्यकारी पदमा रहन नसक्ने भन्ने व्यवस्था हाम्रो विधानमा अहिले पनि हामीले कायम गरिराखेका छौँ।
वर्तमान अध्यक्षले फेरि आकाङ्क्षा देखाउनु भयो भने के हुन्छ उहाँको उमेर हदको कुरा?
फेरि भने कस्तो, उहाँ अहिले अध्यक्ष बन्नका लागि उहाँलाई त्यो प्रावधानले केही पनि गर्दैन। आउने महाधिवेशनको अध्यक्षको उम्मेदवार उहाँ नै हो, मलाई लाग्छ उहाँ मात्रै नै सायद हुनसक्छ, अब अरू कसैले त्यस्तो अहिलेसम्म चाहना राखेको सुनिएको छैन। र आउने महाधिवेशनको अध्यक्षको उम्मेदवार केपी ओली आउने
कतै कतै ईश्वर पोखरेलले यसो चाहना राख्नु भएको भन्ने कुराहरू बाहिर आइरहेको अवस्था हो, त्यो होइन
त्यो छैन, त्यो मान्छेको त्यो गलत इन्टरप्रिटेसन हो। उहाँले के भन्नुभएको भने अध्यक्ष हुनका लायक त म पनि छु, तर मभन्दा लायक केपी ओली नै हुनुहुन्छ अहिले, त्यसो हुनाले केपी ओली हो भनिसक्नु भएको छ त।
भनिसक्नु भएको छ।
म लायक होइन त किन भन्छ त? अब 50 वर्ष पार्टीको जिन्दगी बिताएको नेताले म अध्यक्ष हुन लायक छैन भनेर त भन्दैन नि। लायक त म पनि छु, तर मभन्दा लायक र अहिलेको मुलुकको खाँचो चाहिँ केपी ओलीको छ भन्नुभएको छ।
अझै एक कार्यकाल केपी शर्मा ओली नै नेकपा एमालेको अध्यक्ष हो।
केपी शर्मा ओली नै अध्यक्ष हो। र आउने निर्वाचन तपाईँलाई म त्यो पनि आजै भनिदिउँ, आउने निर्वाचन पनि हामी केपी ओलीकै नेतृत्वमा प्रधानमन्त्री हुने अभियानका साथ हामी जनताको बिचमा जान्छौँ। एकदमै राम्रोसित चल्नु पर्थ्यो नि त, शेरबहादुरजीलाई प्रधानमन्त्री नै बनाइदियो, विश्वमै नभएको एउटा नयाँ अभ्यास त हामीले सुरु गऱ्यौँ नि। अदालतले प्रधानमन्त्री नियुक्ति गरिदिने र त्यो नियुक्ति भएको प्रधानमन्त्री एकदम परमादेशबाट आएको हुँ म, सबै चिजले मात्र चाहिँ छु भनेर निष्कर्ष दिने। अनि त्यो सरकारले त स्मुथली काम गर्नु पर्थ्यो नि। आज 70 दिनसम्म तपाईँ नै मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँकै अगाडि आँखा अगाडि छ नि त, मन्त्रीमण्डलले पूर्णता पाएको छैन, सरकार यत्रो महामारी छ मुलुकभित्र, महामारीमा तपाईँको चाहिँ सारा चिजको केन्द्रीकृत भएर सरकार चाहिँ सबै हिसाबले लाएर नियन्त्रण गर्नुपर्ने ठाउँमा कुनै चासो छैन सरकारलाई त्यसप्रति।
हिजोको सरकारले जे जस्तो केपी ओली नेतृत्वको सरकारले जति भ्याक्सिन ल्याएको थियो त्योभन्दा दुईवटा भ्याक्सिन थपिएको छैन। त्योभन्दा नयाँ कुनै कार्यक्रम ल्याएर नियन्त्रण गर्नेतर्फ लागेको छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी नेकपा एमालेका नेता, परराष्ट्र विज्ञ एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। आज हामी खास गरेर नेकपा एमाले विभाजन पछिका परिस्थितिहरू र एमालेको आगामी रोडम्याप कस्तो बन्दैछ त भन्ने विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। साथसाथै सङ्घीय संसदका दुवै अधिवेशन, दुवै बैठकहरू एमाले अवरुद्ध गरिरहेको अवस्था छ। विशेष गरी सभामुखको भूमिकाप्रति प्रश्न चिन्ह खडा गर्दै बैठकहरू अवरुद्ध भइरहेका छन्। यो विषय कहिलेसम्म जान्छ र साँच्चै सभामुखले आफूले पाएको अधिकार प्रयोग गर्न नपाउने नै हो त भन्ने प्रश्न पनि आज हामी सोध्ने प्रयास गर्नेछौँ। लगायत उहाँ परराष्ट्रमा जानकार भएको नाताले नेपालको परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने विविध आयामहरू र अहिलेको परिदृश्यहरूसँग पनि हामी जोडिने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
सुरुमा सङ्घीय संसदको अवरोधबाटै जाउँ। निरन्तर रूपमा यहाँहरूले अवरोध जारी राख्नु भएको छ। यहाँहरूको मूल मुद्दाको रूपमा सभामुख देखिनु भएको छ। सभामुखको अधिकार जसले आफू बाहिर गएर प्रयोग गर्नुभयो अथवा उहाँको जुन दलीय हिसाबमा माओवादी निकट रहे पनि उहाँले सभामुख हुँदै गर्दा स्वतन्त्र रूपमा भूमिका खेल्न सक्नु भएन भनेर यहाँहरूले आरोप लगाइरहनु भएको छ र निरन्तर बैठक अवरोध छ। कहिले खोल्ने हो, कहिले सुचारू हुन्छ संसद सहज रूपमा?
धन्यवाद। अब सभामुख त्यस्तो पद हो। यो व्यवस्थामा आइसकेपछि एउटा कुरा म पूर्व नेकपा माओवादी तर्फका साथीहरू तपाईँको सञ्चार माध्यम मार्फत पनि सम्बोधन गर्न चाहन्छु। उहाँहरू सुधारिएकै सही उहाँहरूको भाषामा संसदीय व्यवस्थामा आउनुभएको, संसदीय व्यवस्थाको यो क्षेत्रमा काम गरिरहँदाखेरि यसका निश्चित केही मान्यताहरू छन्, केही निश्चित नर्म्सहरू छन्, केही निश्चित यसका प्रक्रियाहरू छन्। त्यो नर्म्स, त्यो मूल्य, त्यो मान्यता र त्यो प्रक्रियाभित्र आफूलाई समाहित गरेर अगाडि जाने, त्यसलाई स्वीकारेर अगाडि बढ्दा नै त्यसको गरिमा बढ्ने हो। त्यो नर्म्सभित्र नरहन नचाहने, त्यो मूल्यलाई आत्मसात गर्न नसक्ने, त्यो प्रक्रियालाई भित्र आफूलाई छिराउन नसक्ने हो भने उहाँहरू त्यसमा आउनु नै हुन्थेन। त्यो भनेको के हो त भनेर भन्दाखेरि सभामुख निर्वाचन नहुन्जेली ऊ कुनै पार्टीको सदस्यको रूपमै निर्वाचित हुन्छ।
पार्टीको
किनभने संसदभित्रका सदस्यहरू जो प्रतिनिधि सभामा निर्वाचित भएर आउँछन् उनीहरू मध्येबाटै सभामुख छानिने व्यवस्था हो। छानिसकेपछि उसको भूमिका के अपेक्षा गरिन्छ भन्दा अपेक्षा मात्रै होइन, हाम्रो संसदको सम्बन्धी कानुन, संसद सञ्चालन सम्बन्धी कानुनको व्यवस्था, इभन संविधानको व्यवस्था, त्यसपछि संविधान अनुसार बनेको कानुनको व्यवस्था, त्यो कानुनलाई कार्यान्वयनमा लिएर जानका लागि संसद सञ्चालन सम्बन्धी नियमावलीको व्यवस्था, ती जुनसुकै व्यवस्थामा पनि के अपेक्षा गरिन्छ भन्दा सभामुख भनेको चाहिँ नितान्त निष्पक्ष भूमिका निर्वाह गर्ने व्यक्ति। ऊ पार्टीबाट निर्वाचित भए पनि जब ऊ सभामुखमा निर्वाचित हुन्छ, निर्वाचित भइसकेपछि उसले आफ्नो पार्टी सदस्यता निलम्बित गरेको हुन्छ। पार्टी सदस्यता ऊ निरन्तर कायम रहँदैन, कहीँ पनि, यहाँ मात्रै होइन, सबै ठाउँमा त्यो सिस्टम छ।
कायम रहँदैन।
त्यो सिस्टम किन गरियो होला भनेर भन्दाखेरि सभामुखले सभा गरिरहँदा, संसदको गरिमामय संसदको सभा गरिरहँदा ऊ कहीँ कतै हिसाबले पनि आफ्नो आबद्धता नदेखियोस्, उसको व्यवहारले, उसले लिने निर्णयले त्यो कुरा नहोस् भन्ने हिसाबले उसलाई त्यो भूमिकामा लगिएको हो।
मलाई लाग्छ परम्परा पनि त्यसै गरी बसेको छ। त्यही परम्परालाई निरन्तरता दिने क्रममा हामीले संविधानका काममा व्यवस्था गरेका छौँ सभामुखको, त्यसपछि हामीले त्यसअनुसारका कानुनहरू बनाएका छौँ र त्यसअनुसारको नियमावलीमा पनि व्यवस्था भएको छ। तर सभामुख, वर्तमान सभामुख यस्तो हिसाबले प्रस्तुत भइरहनु भएको छ, उहाँले त्यही विषयमा त्यही खालको निर्णय 3 महिना अगाडि 4 महिना अगाडि गर्दाखेरि एउटा प्रक्रिया अपनाउनु भयो, आज 3 महिना 4 महिना पछाडि गर्दाखेरि उहाँ नितान्त पृथक ढङ्गले उपस्थित भइरहनु भएको छ।
अपनाउनु भयो।
त्यति मात्रै होइन, उहाँ आफैले हिजो आफूले हस्ताक्षर गरेर मतलब चाहिँ अगाडि ल्याएको जे मतलब चाहिँ निर्णय हो त्यो निर्णय गर्न आज उहाँ जुन हिचकिचाइरहनु भएको छ र विशुद्ध त्यो नेकपा एमालेको विपक्षमा अरू मतलब चाहिँ कुन कुन राजनीतिक दलको स्वार्थको पक्षमा उहाँले भूमिका खेल्ने हो त्यो पक्षमा खेल्ने अत्यन्त गैर जिम्मेवार एक हिसाबले त्यो पदमा रहँदाखेरि अनैतिक कुरा, अराजनीतिक चरित्र उहाँले प्रदर्शन गरिरहनु भएको छ। तपाईँले अघि भन्नुभयो सभामुखको अधिकार, सभामुखको अधिकार त्यो हाम्रो कानुन पल्टाएर हेर्नु भने केही पनि छैन यो विषयमा। उहाँले नितान्त के हो त भन्दा सम्बन्धित राजनीतिक दलले जे आधार मानेर उनीहरूलाई कारवाही गरेको छ त्यो कुरा फलानु मतलब चाहिँ दलले यसरी यसरी कारवाही गरेको हुनाले उहाँहरू हट्नुभयो।
त्यो 15 दिनको समय सीमा भनिन्छ कि त्यहाँनिर
समय सीमा होइन त्यो भनेको त्यो तपाईँले उहाँले एक त 24 घन्टा नम्बर 1 24 घन्टामा गर्नुभयो अगाडिका कामहरू।
गर्नुभयो अगाडिका केसहरू।
यो त तपाईँको 24 घन्टा होइन, 15 दिन होइन, अहिले त 1.5 महिना भइसक्यो उहाँ, मतलब 1.5 महिना नै बढी भयो होला जस्तो लाग्छ मलाई। उहाँले त्यसलाई रोकेर राखिरहनु भएको छ, उहाँसित त्यो अधिकारै छैन। त्यो कुनै मतलब चाहिँ उहाँसित अधिकार, कानुनको व्यवस्था कुनै नर्म्सभित्र उहाँले चल्नु भएको छैन। यस्तो सभामुख रहिरहँदाखेरि तपाईँ आफै हुनुहुन्थ्यो भने पनि त्यो प्रतिनिधि सभामा के महसुस गर्नुहुन्थ्यो? त्यसै कारणले अहिले हामीले गरिरहेको कुरा नितान्त यो प्रक्रिया सभामुखका रूपमा चेयर गरिरहने हो भने, भूमिका खेलिरहने हो भने उहाँले कानुनमा व्यवस्था भए अनुसारको, संविधानमा व्यवस्था भए अनुसारको, संसद नियमावलीले व्यवस्था गरे अनुसारको काम गर्नुपर्छ। त्यो बाटोमा उहाँ हिँड्नुपर्छ। उहाँ सेलेक्टिभ, उहाँलाई मन लागेको काम सही गरिहाल्ने, मन नलागेको काम रोकेर राख्ने गर्ने।
उसो भए भनिदिनुहोस्, यो अवरोध कहिलेसम्म जान्छ, कहिलेसम्म यहाँहरूले अवरोध जारी नै राख्नुहुन्छ?
जबसम्म उहाँले त्यो कुरा सच्याउनुहुन्न अवरोध त जाने नै भएन। जबसम्म उहाँले त्यो कुरा सच्याएर उहाँ सचिनुहुन्न, उहाँले सच्याउने प्रतिबद्धता जाहेर गर्नुहुन्न, त्यो बेलासम्म अवरोध जारी हुन्छ, त्यो रोक्नै मिल्दैन,
उसो भए तपाईँहरू बेल घेर्ने कार्यक्रम निरन्तर नै जारी रहन्छ।
जारी रहन्छ।
अर्को कुरा यहीँनिर जोडिएको के छ भने सभामुखले बारम्बार भन्दै आउनु भएको छ, म संविधानमै भएको बाटोबाट म हिँडिरहेको छु, म संविधानबाट दायाँ बायाँ गरेका छैन भनेर बारम्बार त्यो आफ्नो स्थानबाट उहाँले बताइरहँदा यहाँहरूले सुनेको नसुने चाहिँ गर्नुभएको छ र आफ्नो विरोधलाई कायमै राखिरहनु भएको छ। कमसेकम त्यहाँ आफ्ना विचारहरू राखेर, विचार प्रस्फुटन गरेर, जनताका आवाजहरू राखेर अगाडि बढ्न सकिँदैन र भने।
विचार सुन्ने तहको नेतृत्व हुँदा न विचार सुनाउने कुरा हुन्छ। विचार होइन जबरजस्ती गर्ने नेतृत्व छ, मुड्की मात्रै सुन्ने कुरा छ, विरोध मात्रै सुन्ने नेतृत्व छ, सङ्घर्ष मात्रै जानेको छ, आन्दोलन मात्रै जानेको छ, अनि मुक्का हिंसा यस्ता गतिविधिबाट आफ्नो पृष्ठभूमि बनाएको नेतृत्व छ भने तपाईँले त्यहाँ तर्कको कुरा, त्यहाँ बहसको कुरा, त्यहाँ मूल्यको कुरा, त्यहाँ मान्यताको कुरा, त्यहाँ कानुनको कुरा, त्यहाँ संविधानको कुरोको अर्थ रहन्छ
तर तपाईँले यसो भन्दै गर्दा आर्थिक विधेयक त पास भइसक्यो।
होइन? पास त हेर्नुहोस्, पास भनेको केलाई पास भन्ने? मैले अघि नै भने तपाईँलाई, यो सरकार, अब यसरी तपाईँले मलाई प्रश्न गर्नुभयो भने त म तपाईँलाई धेरै अगाडि जानुपर्छ। यो सरकार जुन बाटोबाट बनेको छ यसले गर्ने नै यस्तै हो। यो सरकार कुनै जनताको जनमतको, हामीले जे व्यवस्था अपनाएका छौँ त्यो व्यवस्था जनमतको आधारमा बनेको हो र यो त विशुद्ध यो जनमतबाट बनेको सरकारलाई विस्थापित गर्नका लागि। अब उद्देश्य कहाँसम्म छ त्यो अब हेर्न बाँकी छ, हामी हेरिरहेका छौँ। यो सरकार केपी ओलीले नेतृत्व गरेको सरकार ढालेर यो सरकार बन्ने मात्रै उद्देश्य छ कि यो त्यसपछि क्रमिक रूपमा यसका निश्चित मान्यताहरू, निश्चित मूल्यहरू, यसले गर्नुपर्ने निश्चित निर्णयको प्रक्रियाहरूलाई भताभुङ्ग बनाएर यसको मतलब चाहिँ यो सिस्टम प्रणालीमाथि अहिलेसम्म मान्छेले प्रणाली भनेको आफैमा मतलब चाहिँ राम्रो चिज होइन, त्यो के अरे राम्रो हुँदैन। तपाईँले प्रणालीलाई राम्रो बनाउने भनेको तपाईँले गर्ने त्यसभित्रको वर व्यवहारका आधारमा हो। जस्तै संविधान राम्रो नराम्रो भन्ने कुरा चाहिँ त्यो संविधान राम्रो बनायौँ भनेर हामीले भनिरहँदा पनि कार्यान्वयन गर्ने निकाय ती निकायहरूले त्यसलाई अत्यन्त विवेकपूर्ण ढङ्गले, बुद्धिमत्तापूर्ण ढङ्गले कार्यान्वयन गर्दा नै त्यो राम्रोपन त्यो जनतामा झल्किने हो, त्यसको प्रभाव पर्ने हो। त्यो बुद्धि र विवेक प्रयोग गर्न नसक्ने नेतृत्व रहिरह्यो भने तपाईँले जतिसुकै राम्रो अक्षरमा लेख्नुहोस्, त्यसको प्रभाव जनस्तरमा रहँदैन, जनताले त्यसको स्वामित्व लिन सक्दैन, ऊ जनताले त्यो स्वामित्व लिने पक्षमा जनता रहँदैन।
त्यसमा यहाँहरूले औचित्य पनि देख्नु भएको छैन।
त्यसपछि त्यसो हुँदा अहिले हामीले जुन बाटोबाट यो सरकार बनेको छ र उसले संसदभित्र जे रवैया देखाएको छ, जसरी जबरजस्ती प्रमुख प्रतिपक्षी, तपाईँ एउटा कुरा कल्पना गर्नुहोस्, प्रमुख प्रतिपक्षीलाई कुनै कुरामा पनि कन्सल्ट नगरिकन, कुनै हिसाबले छलफल नगरिकन एकलौटी हिसाबले अर्काको दल फुटाइएको छ जबरजस्ती रूपमा। त्यो दल फुटाउनका लागि कानुनमा मनपरी ढङ्गका मतलब चाहिँ संशोधनहरू गरिएका छन् निश्चित दललाई फुटाउनका लागि। अब अहिले त्यो दल फुटाइयो, अब आफ्नो पनि फुट्छ कि भनेर हिजो अर्कालाई मतलब चाहिँ हान्न लगाएको आफूतिरै फर्किने भएपछि अब त्यो खारेज नभई मन्त्रीमण्डल पूर्णता पाएको छैन, 68-70 दिन भइसक्यो। त्यसो हुँदा तपाईँहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू जस्तो पत्रकार साथीहरूले पनि मलाई एउटा कुरा के लाग्छ भने भइ त रहेछ नि भनेर यसरी जेनरलाइज गर्नुभयो भने त हुनु त भइहाल्छ नि।
नेताहरूले भन्दै पनि आउनु भएको छ यो खारेज गर्नुपर्छ भनेर।
राजा ज्ञानेन्द्रले गरेको कुरा पनि भएकै थियो, कति टीको जनमतले त्यसलाई अनुमोदन गर्यो कि गरेन, अगाडि पञ्चायतले पनि गर्दै नै आएको थियो, हुनु त भएकै थियो नि। भएकै थियो भन्ने कुरा मान्ने कि हामीले प्रणालीले स्थापित गरेका ती निश्चित नियमहरू, ती निश्चित मूल्यहरू, ती निश्चित मान्यताहरू त्यो भित्र चलेको छ कि छैन भनेर हेर्ने। तपाईँ जुन व्यवस्था अपनाउनुहुन्छ त्यसका निश्चित मूल्य मान्यताहरू संविधानमा उल्लेख भएका, कानुनमा उल्लेख भएका कुराहरू, नियमावली अनुसार बनेका कामहरूको माध्यमबाट सरकार हिँडिरहेको छैन भने भइरहेको छ भनेर हामीले त्यसलाई चाहिँ एकदम जेनरलाइज भइ त हालेको छ, हुन त यस्तै त रहेछ नि भन्नेमा जानी भइयो भने बौद्धिक भनेको, क्रिटिकल्ली हेर्ने भनेको कुन सही हो कुन गलत हो भन्ने समुदाय पनि बिस्तारै मतलब चाहिँ ती सबै विषयमा डाइल्युट गर्छ र अन्ततोगत प्रणालीमाथि एट्याक हुन सुरु हुन्छ।
डाक्टर साहब, डाक्टर साहब, तपाईँले यसो भन्दै गर्दा के आकलन पनि गर्न थालिया छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटकसम्म विघटन गरेको प्रतिनिधि सभा सही रहेछ है भन्ने देखाउन पनि यिनीहरूले विरोध गरिरहेछन् भन्ने कुराहरू पनि बाहिर आउन थाले क्या।
होइन, हामीले देखाउनै पर्दैन त्यो विषय। तपाईँ संसदले कुनै निकास दिन सकेको छ अहिले? तपाईँ पुस 5 पछाडि एउटा त्यस्तो मतलब चाहिँ संसदीय उसको चाहिँ निर्णय देखाउनुहोस् जुन निर्णयले मुलुकलाई केही राहत दिएको होस्। प्रतिशोधपूर्ण हिसाबले अध्यादेश ल्याएर तिनीहरूलाई जबरजस्ती मतलब चाहिँ अर्कोले विरोध गर्दा गर्दै पास गरेर गरेका कुरालाई मतलब चाहिँ भएकै छ भनेर भन्नु हुँदैन। मैले अघि पनि भने यो विषयमा त्यसलाई उपलब्धि ठान्नु भएन।
त्यसलाई उपलब्धि नठानौँ भने।
तर तपाईँ संसद, यो संसदमा झन्डै दुई तिहाईमा रहेको राजनीतिक दलभित्र समस्या उत्पन्न भयो, त्यो जनताको म्यान्डेट त्यसलाई 5 वर्ष सरकार चलाउने दिने थियो, तर बिचैमा त्यो पार्टीभित्रका पदीय महत्वाकांक्षा राख्ने, अत्यन्त अराजक प्रवृत्तिका र आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार हुने नेतृत्व पार्टीमा रहेको कारणले गर्दा त्यो पार्टीले आफ्नो सरकार सञ्चालन गरेर अगाडि जान सकेन। र त्यसको नेतृत्वले के भन्यो भने म्यान्डेट चाहिँ मलाई थियो, तर मेरै पार्टीभित्रको समस्याले गर्दा अगाडि जान सकेन। अब यो सबैभन्दा ठुलो दल अथवा बहुमत झन्डै दुई तिहाईको दलभित्र समस्या आइसकेपछि संसद सहज स्मुथली चल्ने स्थितिमा जाँदैन भनेर त पुस 5 गते नै देखेको हो नि त्यसको ऊ त। अब त्यसलाई मान्छेले अर्को व्याख्या के भने संसदै खान खोज्यो, व्यवस्थै लान खोज्यो, निर्वाचन नहुने हुँदै हुँदैन थियो भनेर मान्छेले व्याख्या गरेका छन्। निर्वाचन त दुनियाँका सबै संसदीय व्यवस्थामा भएको छ त। क्यानाडामा हिजो मात्रै सम्पन्न भयो अस्ति, होइन त? इजरायलमा 2 वर्षमा 4 चोटि संसद निर्वाचन भयो, यही बिचमा जापानमा निर्वाचन भएको छ, यही बिचमा थुप्रै देशहरूमा निर्वाचनहरू भइरहेका छन् त।
चारचोटि भइसक्यो।
त्यसो भएको हुनाले राजनीतिक हिसाबले नेतृत्वले जे देखेर निर्णय गरेको थियो त्यसलाई स्मुथली अगाडि जान दिएको थियो भने वास्तवमा मुलुक अहिले यो 8-9 महिनादेखि जुन अनिर्णयको बन्दी बनेको छ र यसले के देखिरहेको छ संसदभित्रको सबै प्रक्रिया र यो गिजोलिएको र अझ 70 दिन हुँदाखेरि समेत न्यायालयको निर्णय गराएर मतलब चाहिँ बनेको सरकार, प्रधानमन्त्रीले एउटा पनि निर्णय गर्न नसक्ने, क्याबिनेट फर्मेसन गर्न नसक्ने यो थहको अकर्मण्य स्थिति भन्दाखेरि कि यो व्यवस्थै यस्तो पो हो कि संविधानकै कारणले पो हो कि भनेर यो संविधान विरोध गर्नेहरू, किनभने हामीले के बुझ्नुपर्छ भने हामीले त व्यवस्था परिवर्तन गरेर यो संविधान ल्याएका हौँ, हिजोको व्यवस्थाको निरन्तरता होइन।
व्यवस्था परिवर्तन गरेर नयाँ संविधान स्थापित गरेर हामी अगाडि जान खोजेका छौँ। यो संविधानको राम्रा पक्षहरू छन्, यिनीहरूको जगेर्ना गर्दै, यसलाई संरक्षण गर्दै, यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर जनताको मन जितेर यो व्यवस्था बलियो बनाउने हो।
तर यसैमाथि प्रश्न उठ्न थाले डाक्टर साहब,
यो संविधान हो, यो संविधान बलियो देखाउने हो, हामीले राम्रो हो भन्ने देखाउने हो जनताको मन जितेर। किन हामी त जन्म शान्तिपूर्ण बाटोबाट व्यवस्था परिवर्तन गरेका छौँ, शान्तिपूर्ण हिसाबले हामी जनताको नेतृत्वमा छौँ।
तर तपाईँहरूकै अस्थिरताका कारण त यसैमाथि प्रश्न चिन्ह त उठ्या हो नि।
म तपाईँलाई ती आउँदैछु, अस्थिरता भयो भनेपछि लोकतन्त्रमा के हुन्छ भने कुनै पनि नेतृत्व किन बिचमा मतलब चाहिँ निर्वाचनमा जाने व्यवस्था कायम गरियो होला त? उसमै सही तपाईँलाई म भनौँ के अरे अभ्यासकै रूपमा मात्रै तपाईँले संविधानमा लेख्नुभयो लेख्नु भएन, मतलब कानुनमा उल्लेख गर्नुभयो गर्नु भएन भन्ने कुरालाई सेकेन्डरी ठान्नुहोस्। मूल कुरा राजनीति हो। राजनीतिक रूपमा चाहिँ के अभ्यास छ त दुनियाँभरि भन्दा कि प्रधानमन्त्रीले चाहँदाखेरि निर्वाचनमा जान सक्ने प्रावधान रहेको छ। त्यो बहुमत प्राप्त प्रधानमन्त्रीसित त्यो अधिकार छ।
त्यो कस्तो अवस्थामा जाने भन्ने कुरा न होला, पार्टीभित्र गतिरोध सिर्जना गर्ने अनि देशलाई नै मध्यावधितर्फ धकल्न मिल्छ र भने।
होइन, त्यो त त्यति बेला त्यो प्रधानमन्त्रीले गरेको होइन, प्रधानमन्त्रीसित त्यति प्रियोरेटिभ अधिकार रहेको भएर त जान पाए त। पार्टीभित्र के हो भन्ने कुरा त्यतिखेर हेरिँदैन, तपाईँको अरू के हुन्छ भनेर हेरिँदैन। त्यति बेला कुनै पनि व्यवस्थाका सर्वगुण सम्पन्न 100मा 100 नै ठिक नहुन सक्छन्, हामीलाई नलाग्न सक्छ। हाम्रो संसदीय व्यवस्थाको पनि 100मा 100 नै चिज हामीले अप्नाइरहँदाखेरि त्यसमा केही केही चिज हामीलाई मन नपर्न सक्छ। मन नपरे पनि त्यसका केही मतलब चाहिँ बाटा छन्, ती बाटाहरू हामीले अगाडि जाने कुराको निर्णय गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छ। अन्यत्र यो भएको छ, पख्नु न, म भन्दैछु।
तर त्यही
अब हाम्रो संविधानमा त्यो कुरा जस्ताको तस्तै लेखिएन, त्यस कारणले गर्दा यो जाने बाटो नै बन्देज हो भनेर जे बन्देज लगाउन हामीले सर्वोच्च अदालतलाई प्रयोग गरेर अहिले यो गरिरहेका छौँ, यसले परिणाम चाहिँ के दियो त? ल मानौ त्यो बन्देज भयो, केपी ओलीले गल्ती गरे, केपी गल्ती गरे त्यही त।
गल्ती गर्नुभयो मानौ।
अब अहिले तपाईँ नै भन्दै हुनुहुन्छ त, केपी ओलीले गल्ती गरेको हो भने पुसको गल्ती फागुन 11 गते सच्याउने कोसिस गरियो। फागुन 11 गते सच्याउँदा त्यो गल्ती सच्याएपछि त असार के अरे जेठसम्म आइपुग्दा त स्मुथली चल्नु पर्थ्यो नि त, सरकारहरू मतलब चाहिँ चल्नु पर्थ्यो, सदनले एकदम गरिमामय हिसाबले तपाईँ हामीले जे भनेका हौँ त्यसै गरी काम गर्नु पर्थ्यो।
जेठको
अदालतले त पुनर्स्थापित गरिदिएको थियो त, तर सदनले के पनि गर्न नसक्ने स्थिति किन त्यो भयो त? केपी ओली स्वयंलाई प्रधानमन्त्री फेरौँ भन्दाखेरि केपी ओलीलाई फेर्न नसक्ने अवस्थामा किन पुग्यो त सदन? भनेपछि संसद त्यहाँभित्रको शक्ति सन्तुलन, त्यहाँभित्रको कम्पोजिसन जुन अवस्थामा रहेको छ त्यो अवस्थाले चल्न नसक्ने भनेर राजनीतिक निष्कर्ष केपी ओलीले जे दिएको थियो त्यो कुरा पुष्टि भएन र भने व्यवहारमा। अब त्यसपछि पनि ल त्यो पनि त्यति बेला ल भयो अरे होइन, फेरि अदालतले हामीलाई पुनर्स्थापित गरिदियो 28 गते होइन त, असार 28 गते।
अदालतले असार 28मा।
असार 28 गते पुनर्स्थापित भइसकेपछि त अब त एकदमै राम्रोसित चल्नु पर्थ्यो नि त, शेरबहादुरजीलाई प्रधानमन्त्री नै बनाइदियो। विश्वमै नभएको एउटा नयाँ अभ्यास त हामीले सुरु गऱ्यौँ नि, अदालतले प्रधानमन्त्री नियुक्ति गरिदिने र त्यो नियुक्ति भएको प्रधानमन्त्री एकदम परमादेशबाट आएको हुँ म, सबै चिजले म त चाहिँ छु भनेर निष्कर्ष दिने। अनि त्यो सरकारले त स्मुथली काम गर्नु पर्थ्यो नि। आज 70 दिनसम्म तपाईँ नै मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँकै अगाडि आँखा अगाडि छ नि त, मन्त्रीमण्डलले पूर्णता पाएको छैन, सरकार यत्रो महामारी छ मुलुकभित्र, महामारीमा तपाईँको चाहिँ सारा चिजको केन्द्रीकृत भएर सरकार चाहिँ सबै हिसाबले लाएर नियन्त्रण गर्नुपर्ने ठाउँमा कुनै चासो छैन सरकारलाई त्यसप्रति। हिजोको सरकारले जे जस्तो केपी ओली नेतृत्वको सरकारले जति भ्याक्सिन ल्याएको थियो त्योभन्दा 2वटा भ्याक्सिन थपिएको छैन, त्योभन्दा नयाँ कुनै कार्यक्रम ल्याएर नियन्त्रण गर्नेतर्फ लागेको छैन, त्यो कार्यक्रम ल्याउन सकेका छैन। अर्को यत्रो मतलब चाहिँ विकास निर्माण र मतलब चाहिँ उसको अवस्था छ मुलुकको, त्योतर्फ सरकारको चासो छैन। बाढी पहिरो र मतलब चाहिँ प्राकृतिक विपत्तिले यत्रो धनजनको उ गरेको छ, त्यसलाई एड्रेस गरेर अगाडि जानुपर्ने कुनै कुराहरू सरकारसित तदारुकता छैन।
त्यसैमाथि सङ्घीय संसदका दुवै अधिवेशन हामीले अवरुद्ध गरेका छौँ।
त्यसपछि तपाईँको चाहिँ वैदेशिक चलखेल बढ्न थालेको छ मुलुकमा, किनभने जहाँ अस्थिरता हुन्छ, जहाँ अन्यल सुरु हुन्छ, जहाँ अनिर्णयको बन्दी हुन्छन् निर्णय गर्नुपर्ने संस्थाहरू, त्यस ठाउँमा स्वाभाविक रूपमा चाहिँ विदेशीहरूको चासो बढ्छ। त्यसका केही जायज चासो हुन्छन्, केही नाजायज ढङ्गले पनि चासो दिने मुलुकहरू छन् हाम्रा, विभिन्न आन्तरिक मामलाहरूमा दखल गर्ने ती कुराहरूलाई हिजो हामीले
यतिसम्म कि बजेट होलिडेको अवस्था समेत सिर्जना भयो। यति नेपालको इतिहासमा पहिलो इतिहास हो यो।
एक्ज्याक्टली त्यो भयो। भनेपछि यो अनिर्णय र यो खालको मतलब चाहिँ राष्ट्रिय मुद्दाहरूलाई ओझेलमा पारेर अनि यो बाटोतर्फ हिँड्ने जे काम हामीले गरिरहेका छौँ यो सही छ?
यो मतलब चाहिँ एकदम राम्रो गरेको हो भनेर निष्कर्ष निकाल्न सकिन्छ? मलाई लाग्छ तपाईँ पनि सक्नुहुन्न, म पनि सक्दिनँ।
उसो भए यहाँको अन्तिम निष्कर्ष भनेको ओलीले जसरी बाटो अपनाउनु भएको थियो, जुन बाटोमा जानुभएको थियो त्यही नै ठिक थियो।
होइन, त्यो बाटो गएर जनतालाई निकास दिनुपर्छ। तपाईँलाई हेर्नुहोस्, निश्चित महत्वाकांक्षी मान्छेहरूका निश्चित ग्रुपका इन्ट्रेस्टका आधारमा संविधानको व्याख्या हुन थाल्ने, कानुनको व्याख्या हुन थाल्ने, स्थापित मूल्य मान्यताहरूलाई त्यसअनुसार मतलब चाहिँ परिभाषित गरेर कार्यान्वयनमा लिएर जाने जब सुरु हुन्छ नि, त्यो भनेको राजनीतिले राजनीति डिट्र्याकमा गएको भनिन्छ, डिरेल भएको भन्ने ठान्नुपर्छ।
तर संविधानको सर्वोच्चतामाथि पनि त प्रश्न उठ्ला नि फेरि यहाँले यसो बताउँदै गर्दा।
र जब डिरेल हुन्छ नि, होइन, डिरेल त्यो त जनता सार्वभौम हुन्। तपाईँ हामीले के बुझ्नुपर्छ भने जनता सार्वभौम हुन्, उनीहरूमा जाने कुरा संविधानले कहिल्यै पनि रोक्नु हुँदैन, रोकेको छैन। र जनतालाई जनमत शान्तिपूर्ण बाटोबाट मतदान गर्ने, त्यो वातावरणबाट मतदान गरेर आएको निर्णयलाई पालना गर्ने व्यवस्था नै हामीले अपनाएका हौँ।
तर अदालतले त प्रक्रिया गलत भयो भनेकै हो नि।
हो, म त्यही भन्दैछु, अदालतले व्याख्या गर्दा उसले आफ्नो मतलब चाहिँ निहित स्वार्थका आधारमा व्याख्या गरेको छ, निहित राजनीतिक आग्रहका आधारमा स्वार्थ गरिदियो, जसको परिणाम अहिले अदालतले पनि भोगिरहेको छ, मुलुकले पनि भोगिरहेको छ।
अब अदालतलाई पनि तपाईँहरूले यसरी हेर्ने, अदालतलाई पनि तपाईँहरूले यसरी हेर्न मिल्छ भने क्या?
किन नमिल्नु? अदालत भनेको के तपाईँ मान्छेबाटै बनेको ठाउँ होइन र त्यो? अदालतले गरेको निर्णय हामीले कार्यान्वयन गर्छौँ, त्यो हामीले गरिरहेका छौँ। तर अदालतले गरेका निर्णय सबै एकदम सही छन् भन्दै हात उठाएर हिँड्नुपर्छ भनेर हामीले ल्याएका हौँ र अदालती व्यवस्था हाम्रो त्यो हो र? अदालतका निर्णय पनि जनताको कसीमा मतलब चाहिँ भोलि परीक्षण हुनुपर्छ। त्यो परीक्षण हुँदा गलत ठहरिँदा गलत भनेर भन्न सक्नु परेन सचेत समुदायले। 4 जना न्यायाधीश 5 जना न्यायाधीश बस्ने आज उहाँहरूले फैसला नै कसरी गर्नुभयो भनेर धमाधम आइरहेको छ, तपाईँले पढ्नु भएको छैन? 8-10 वटा श्रृङ्खलामा मतलब चाहिँ आइरहेका छन्, कहाँ कहाँका कुराहरूलाई उहाँहरूले कसरी उद्धरण गर्नुभएको रहेछ, कसरी त्यो मतलब कोट भएको छ, कसरी गलत हिसाबले रेफरेन्सहरू लिएको छ र आफ्नो हिसाबले मतलब चाहिँ त्यसलाई गलत अपव्याख्या गरियो भन्ने कुराहरू क्रिटिकल्ली आइरहेका छन् ती सेरिज अफ उसमा मिडियाहरूमा। अब त्यो कुरालाई तपाईँले ओहो ल उहाँहरू त मतलब चाहिँ त हामी त्यो युगमा होइनौँ नि, हामी त डेमोक्रेसीको युगमा हो। नागरिकको निश्चित वाक स्वतन्त्रतादेखि लिएर सङ्गठित हुने स्वतन्त्रतालाई अदालतले रोकेर पनि रोकिँदैन। तर हामी अदालतले गरेको निर्णय अहिले मान्दैनौँ भन्न सक्दैनौँ, मानेका छौँ, त्यही भएर त हामी मानेका छौँ।
तर रोक्यो त मान्दैनौ भन्नुहोस्।
निर्णय मान्नु एउटा कुरा हो, निर्णयमाथि आफ्नो धारणा राख्ने अर्को कुरा हो। निर्णयमाथि हामीले यो निर्णय गलत भयो भन्न पाउनुपर्छ, पालना गरेर जान्न भन्न पाइँदैन त्यति बेलाका लागि, अर्को निर्णय नआउन्जेललाई अथवा अर्को निकायले अर्को निर्णय नगरुन्जेललाई। तर पालना गर्दा गर्दै तेरो निर्णय यो यो कारणले यो कसीमा बेठिक छ भनेर भन्न नपाउने हो भने तपाईँ कसरी तपाईँको स्वतन्त्रता कायम भयो त नागरिकको हक?
यो अवस्था सिर्जना गर्नु, यो अवस्थासम्म आइपुग्नु त तत्कालीन नेकपा र अहिलेको नेकपा एमाले त हो नि, यो त स्वीकार्नुहुन्छ नि यहाँले।
नेकपा एमाले भित्रको विग्रहकारी व्यक्तिहरू मैले अघि नै भने जो महत्वाकांक्षी थिए तिनीहरूलाई कुनै प्रक्रियाबाट हिँड्नु थिएन। महाधिवेशनमा हिजो महाधिवेशन भयो, महाधिवेशनमा उम्मेदवार भए, पराजित भए, बिचैमा अध्यक्ष चाहियो, अर्को महाधिवेशन गरेर अध्यक्ष हुने पर्खिने मतलब चाहिँ धैर्यता भएन। पार्टी एकीकरण भएर मतलब चाहिँ एउटा निर्वाचनमा हामी गयौँ, हामी फलानु प्रधानमन्त्री हुन्छ, उसको नेतृत्वमा 5 वर्ष सरकार दिन्छौँ स्थायी भनेर भाषण गर्दै अगाडि बढ्यौँ, बिचैमा मतलब चाहिँ प्रधानमन्त्रीलाई अपदस्थ गरेर आफू प्रधानमन्त्री हुने महत्वाकांक्षा जाग्यो व्यक्तिको। त्यो महत्वाकांक्षा, ती महत्वाकांक्षी व्यक्तिका वरिपरि पार्टीभित्रको एउटा पङ्क्तिले साथ दिँदाखेरि यो स्थिति आएको हो, त्यो मैले स्वीकार्नुपर्छ। यही कुरा हामीले जनतालाई भन्नुपर्छ।
तर केपी शर्मा ओलीको आफ्नो त्यो एकलौटी निर्णय गर्ने र आफ्नो सबै सर्वशक्ति आफैसँग राख्ने कारणले यो अवस्था सिर्जना भयो भनेर त उहाँहरूले आरोप लगाइरहनु भएको छ त।
के भनेको थियो, के के भनेको त्यो भने के एकलौटी भने के?
पार्टीभित्रका गतिविधिदेखि लिएर हरेक निर्णय गर्दा उहाँले आफ्नै स्वविवेक मात्रै प्रयोग गर्नुभयो, पार्टीमा छलफल गर्नु भएन भनेर त आरोप त लाग्या हो नि भने।
पार्टी त्यो त पार्टीको नितान्त आन्तरिक कुरा हो, त्यो गरिरहेको छ भने पनि पार्टीभित्र करेक्सन गर्ने जिम्मेवारी हो उहाँहरूको। तपाईँहरू जस्तो पार्टी बाहिरको साथीहरू पार्टी बाहिरकोले हुनुहोला भन्ने मेरो तपाईँको भनाइ हो, हुनुहुन्न भने पनि म गरिरहनुहोस्। पार्टीभित्रको छलफल विषय पार्टीभित्र करेक्सन गर्ने हो। तपाईँले बाहिर गएर पार्टी अर्को बनाउँछु भनेर अर्का प्रतिक्रियावादी र मतलब चाहिँ विरोधीहरूसित साँठगाँठ गरेर अनि आफूले हिजो निर्वाचनमा पराजित गरेका शक्तिसित मिलेर आफ्नो स्वार्थपूर्ति गरेर हिँड्न पाइन्छ? पार्टीगत व्यवस्थामा मात्रै होइन, अरू व्यवस्थामा पनि पाइँदैन त्यो। पार्टीगत व्यवस्थामा त झनै पाइँदैन। अनि हाम्रो दल सम्बन्धी कानुनले त्यो कुरा एलाउ नै गर्दैन। निर्णय गर्ने ठाउँमा केपी ओलीलाई पुर्याइएको छ। अध्यक्ष महाधिवेशनबाट निर्वाचित भएर आए, प्रधानमन्त्री जनताको जनमतबाट चुनिएको प्रधानमन्त्री कति समयका लागि?
निर्वाचित अध्यक्ष
आवधिक छ, 5 वर्षका लागि। महाधिवेशन आउँदै थियो, करेक्सन गर्नु थियो भने केन्द्रीय कमिटीले करेक्सन गर्न सकिएन भने महाधिवेशनमा करेक्सन गर्ने ठाउँ थियो नि त, त्यो किन राखे त्यो ठाउँ भन्दाखेरि त्यस्तो स्वेच्छाचारी नेता बन्न सक्छ भनेर त्यसलाई करेक्सन गर्ने चाहिँ आवधिक महाधिवेशन राखे। महाधिवेशन हाम्रो निर्वाचनको हलबाट निर्वाचित नेतृत्व हुन्छ, केपी ओली पनि निर्वाचित नेतृत्व हो। उसलाई बहुसङ्ख्यक कार्यकर्तालाई केपी ओली स्वेच्छाचारी भयो, एक्लै निर्णय गर्यो, यो बेठिक भयो भनेर कन्भिन्स गरेर तपाईँले त्यसलाई करेक्सन गर्ने कि केपी ओली बेठिक भयो भन्ने नाममा आफूलाई हुर्काएको, आफूले लिनुसम्म फाइदा त्यही पार्टीमा रहेर त्यही घरमा रहेर सबै लियो, अब आफू मतलब चाहिँ आफ्ना निश्चित स्वार्थ र अब एक किसिमले रिटायर हुने बेला भयो भनेपछि त्यो घरमा आगो लगाएर डेरामा बस्न जाने।
डाक्टर साहब, सानो चोटले त उहाँ बाहिर जानु भएको छैन कि पार्टी सङ्गठन 15 वर्षसम्म यत्रो सङ्घर्ष गरे, पार्टी नेतृत्व गरे मान्छे सानो चोटले निस्कनु भयो होला त बाहिर भने।
त्यो तपाईँलाई लाग्ला, तपाईँको सहानुभूति होला होइन उहाँप्रति, उहाँ त्यस्तो हुनुभयो भन्ने। मैले हेर्दा मेरो नजरमा के देख्छु भन्दा नेकपा एमालेको हिजो मालेकालको भूमिगत कालमा समेत सधैँभरि दोस्रो नेता माधव कुमार नेपाल, सीपी मैनालीको कालमा उहाँ दोस्रो नेता, झलनाथ खनाल महासचिव उहाँ दोस्रो नेता, मदन भण्डारी महासचिव उहाँ दोस्रो नेता, मदन भण्डारीको मृत्युपछि उहाँ चाहिँ पार्टीको पहिलो नेता।
दोस्रो नेता, दोस्रो नेता, पहिलो नेता।
15-16 वर्षसम्म त्यो पार्टीको पहिलो नेता हुनुभयो। जल्दो बल्दो पार्टी मदन भण्डारीको मृत्युपछि जिम्मा लगाइयो उहाँलाई। उहाँले छोड्दा कसरी छोड्नु? उहाँले छोड्दा पार्टी सबैभन्दा कमजोर अवस्थामा त्यतिखेर, अब म सक्दिनँ भनेर उहाँले राजीनामा दिएर छोड्नुभयो। अनि आफूले छोडेको ठाउँमा त्यति लिनुभयो। त्यसपछि उहाँ प्रधानमन्त्री पनि हुनुभयो, त्यही बिचमा उप प्रधानमन्त्री र रक्षा मन्त्री पनि परराष्ट्र मन्त्री पनि हुनुभयो। 2047 सालपछि, 47 सालमा यो के अरे 46 सालको आन्दोलनपछि लगत्तै राज्यको निकायमा पुगेर सुविधा लिने पहिलो नेता माधव नेपाल, संविधान सुधार सुझाव आएको सदस्य। त्यसपछि लगातार उहाँ राज्यको सुविधामा हुनुहुन्छ, त्यो पार्टीकै कारणले पुग्नु भएको छ। राज्य मतलब चाहिँ राष्ट्रिय सभाको प्रमुख प्रतिपक्षी दलको नेता, सिनियर मन्त्रीभन्दा झन्डै उप प्रधानमन्त्री सरको सुविधा उहाँले सधैँ लिनुभयो 56 सालसम्म। त्यसपछि फेरि प्रतिनिधि सभाको विपक्षी दलको नेता हुनुभयो, प्रधानमन्त्री हुनुभयो, लाभको पद निरन्तर मैले भनेको नेकपा तत्कालीन नेकपा एमालेभित्र 48 46 साल पछाडि 47 सालदेखि 78 साल आज आइपुग्दाखेरि कहिले पनि सुविधाभन्दा बाहिर नभएको नेता माधव नेपाल हो।
लाभको पदमा पुग्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
अरू नेताहरू विभिन्न बेलामा बाहिर हुनुभएको छ। त्यति हुँदाखेरि त र सबै त्यो पार्टीको सर्वोच्च तहमा, पार्टीको पनि राज्यको पनि त्यो पार्टीको सर्वोच्च तहमा पुर्याएपछि तपाईँको भूमिका के हुन्छ? संसारभरको अभ्यास के छ? राजनीतिक दलहरूको नेतृत्वले के गर्छ? अभिभावकको भूमिकामा बस्छ। अब मैले यो पार्टीले दिनु जति मलाई दियो, अब म मतलब चाहिँ
यसो भन्दै गर्दा झलनाथ खनाल, बेदुराम भूषाल जस्ता दिग्गज पार्टीका व्यक्तिहरूलाई के भन्ने उसो भए?
त्यसै भन्ने नि, उहाँकै जस्तो मती भएपछि त त्यही भन्नु पऱ्यो नि। माधव नेपाल जसै गरी जानुभयो नि त, अनि त्यही होइन त।
उहाँहरू पनि त्यही हो उसो भए?
झलनाथ खनाल यो पार्टीको 7 वर्ष महासचिव हुनुभयो, अहिले पछि आएर 5 वर्ष अध्यक्ष हुनुभयो। अब म 5 वर्ष अध्यक्ष भएपछि फेरि उठ्दिनँ भनेपछि केपी ओली र माधव नेपालका बिचमा प्रतिस्पर्धा भएन 71 सालमा, झलनाथले त छोड्नु भएको हो त। अनि छोड्या मान्छे अहिले फेरि मतलब चाहिँ पार्टीलाई विभाजन गरेर त्यसको अब एक किसिमले भन्नु छ भने 70 वर्षको क्राइटेरिया त्यही महाधिवेशनबाट हामीले अगाडि बढायौँ। 70 वर्षको क्राइटेरिया भएपछि उहाँ अहिले 72 73 वर्ष हुनुभयो भनेपछि त अब पार्टीको आफ्नो अनि भएकै त्यही छ त।
माधव नेपाललाई पद चाहिएको रहेछ, यहाँले भने चाहिँ पदको लागि भयो। अनि झलनाथलाई त पद चाहिएको थिएन नि, यता आएर पनि त उहाँ वरिष्ठैमा हुनुहुन्छ नि।
त्यसो मैले त्यही कुरा होइन, त्यो चाहिएको थिएन भने त उहाँले पनि त्यो भूमिका खेल्नु पर्थ्यो होला नि त। यही पार्टीले उहाँलाई त्यहाँ पुर्याइदियो, सबै चिज त उहाँले यही पार्टीमा रहेर पाउनुभयो। अब उहाँले पार्टी विभाजन गरेर प्रधानमन्त्री हुन सक्नुहुन्छ? एमाले बनाइदिए होइन प्रधानमन्त्री, अर्को कुनै पार्टीले अब उहाँलाई प्रधानमन्त्री बनाइदिन सक्छ? प्रधानमन्त्री बनाइदिने पार्टीमाथि बरु तपाईँ रिटायर भएर भइगयो म भनेर बस्ने एउटा कुरा हुन सक्थ्यो, तर यही पार्टीमाथि लात हानेर यो घर आगो लगाएर खरानी बनाएर अनि त्यो खरानीको टिका लाउँदै हिँड्ने कुरा जायज ठहर्छ? दुनियाँमा कुनै दलले को नेताले यसो गरेको देख्नु भएको छ?
डाक्टर साहब, म यहीँनिर अर्को पात्र पनि जोड्न चाहेँ, वामदेव गौतम, उहाँलाई कसरी हेर्नु भएको छ?
व्यक्तिको कुरामा नजानुहोस्, म व्यक्तिको कुरामा म तपाईँसित फेरि पनि भन्न चाहन्छु, व्यक्तिका महत्त्वाकांक्षाका कारणले यसमा सिम्पल कुरा छ। उहाँहरूका पदीय आकांक्षा कुनै विचारको फरक छैन, कार्यक्रममा फरक देखाउनु भएको छैन, कार्यदिशामा फरक देखाउनु भएको छैन, कार्यशैलीमा आएको फरक कुराका आधारमा कसैले पनि पार्टी विभाजन गर्दैन। म तपाईँलाई भन्छु, पार्टीको कार्यक्रम, विचार, सिद्धान्त, कार्यदिशाका बारेमा विवाद नहुँदाखेरि पार्टी फोड्ने भनेको नितान्त व्यक्तिगत कुण्ठा र पदीय महत्त्वाकांक्षाका आधारमा मात्रै हुने कुरा हो। जुन कुरा अहिले नेपालमा देखिएको छ यो दुर्भाग्यपूर्ण हो। जुन नेताहरूलाई यो पार्टीले उहाँहरूको युवा अवस्थादेखि आज बुढ्यौली लाग्दासम्म सुविधा र पद र मतलब चाहिँ इज्जत बाहेक केही दिएन, सधैँभरि उहाँहरूलाई माथि राखो, तिनै माथि लात हानेर अर्को पार्टी बनाएर हिँड्ने कुरा यो कुनै हिसाबले पनि जस्टिफाई हुँदैन।
अर्को कुरा यहाँहरूलाई आरोप लाग्ने,
चित्त बुझ्न नबुझ्न सक्छ, केपी ओली मन नपर्न सक्छ, व्यक्तिको कुरा के हुन्छ, केपी ओली देखेर उहाँहरू यो पार्टीमा आउनुभयो हो र केपी ओलीलाई परिवर्तन गर्न सक्नुहुन्थ्यो उहाँहरूसित, मतलब चाहिँ त्यो थियो भने।
अर्को कुरा के डाक्टर साहब, यहाँहरूलाई लाग्ने आरोप के भने केपी ओलीका वरिपरिका त्यो किचन क्याबिनेटमा काम गर्नेहरू छन्, उनीहरूले यो विभाजनलाई बरु प्रमुख रोल खेले, उनीहरूले माधव नेपाल पक्षलाई रुचाइदिएनन् भनेर पनि भन्छन् क्या, यसमा सत्यता कति छ?
तपाईँ साह्रै खुद्रे कुरामा जानुभयो, मलाई धेरै मतलब चाहिँ उयो छैन। यस्तो कुराहरूको कुनै दम हुन्छ?
तपाईँ पनि त्यहाँभित्र हुनुहुन्थ्यो, त्यो मानेमा मैले सोध्न खोजेँ यो प्रश्न।
केपी ओली तपाईँलाई म त्यहीँभित्र भएरै तपाईँलाई भन्दैछु, केपी ओली आजको युगमा तपाईँसित एउटा मोबाइल स्मार्टफोन हुँदाखेरि संसारभरिका सूचना यहाँ लिन सक्नुहुन्छ। तपाईँ संसारभरिको कुनै चिज चाहिँदैन तपाईँसित अहिले। स्टिभ जबले हामीलाई यो कुरा दिएर गएका छन्, उनलाई धन्यवाद दिउँ। यहीँ पनि यहाँबाट तपाईँ यावत सूचना लिन सक्नुहुन्छ, कुन कार्यकर्ताले के बोल्यो के बोलेन, कहाँ भाषण गर्यो के गर्यो, एक फोन हान्नुभयो भने त्यो कार्यकर्तासित सम्पर्क हुन्छ। अनि तपाईँ मान्छेले घेऱ्यो भने त्यो त मध्ययुगीन व्यवस्था हो, जति बेला मतलब चाहिँ राजा महाराजाहरू दरबारको खोपीभित्र बस्थे र दरबारको खोपीभित्र बाहिर आउनका लागि अरू कम्युनिकेसनका केही माध्यम हुँदैन थिए, टेलिभिजन थिएन, यो फोन थिएन, इन्टरनेट थिएन, अनलाइन मतलब चाहिँ खबरहरू पढ्न पाइँदैन थियो, न्युज पेपरहरू पढ्न पाइँदैन थियो, सूचनाको सारा उसबाट गुमराहमा राखेर गरिने निर्णयका कुरा आजको युगमा त्यो लागू हुन्छ? त्यो पनि सम्भव छ? डेमोक्रेटिक युग, सूचना र मतलब चाहिँ सञ्चारले हामीलाई आजको यो टेक्नोलोजी यहाँ ल्याइरहेको हो।
तर यहाँहरूमाथि पनि औँला उठाइयो क्या?
म भन्दैछु त। त्यसो हुनाले त्यो त्यस्ता कुराहरू अब नबुझेर कि यो गरिएको छ, त्यो मतलब चाहिँ त्यस्ता कसरी मतलब चाहिँ मान्छे आज सञ्चालन भइरहेको छ, यी प्रविधिको मान्छे कसरी त्यो अभ्यस्तमा आइरहेको छ भन्ने कुरा नबुझेर गरे हुनुपर्छ कि चाहिँ मान्छेसित आग्रह पूर्वाग्रह पालेर गरिएका यस्ता आरोपहरू हुन्। यस्ता कुराको उसमा तपाईँहरू जस्तो बुझेको साथीहरूले धेरै बहकिनु हुँदैन मात्रै भने हो मैले। तपाईँहरूले के बुझ्नुपर्छ भने ल हामी दुई चारजनाले केपी ओलीलाई के पनि गर्नु हुँदैन भने पनि केपी ओलीसित मोबाइल त छ, त्यो त हाम्रो दुखाइ होइन, यो बुझाइप्रतिको कमजोरी जुन छ साथीहरूको र त्यो अनुसारको मतलब चाहिँ व्याख्या जुन आइरहेको छ, यो कहाँ कहाँ पुगिसक्यो, मान्छेको मतलब चाहिँ सूचनाले मान्छेलाई कहाँदेखि कहाँसम्म सम्पन्न गराइसक्यो, जानकार गराइसक्यो।
यहाँको चित्त दुखाइ त होइन नि
हामी त्यही मतलब चाहिँ अघिल्लो शताब्दीको पनि अझ अघिल्लो 19औँ शताब्दीका 20औँ शताब्दीका सुरुवाती अवस्थाका बारेका जस्ता कुराकानी गरिरहेका छौँ र त्यसबाट हो क्यारे भनेर हामी लागिरहेका छौँ क्या। यही कुरा चाहिँ इभन राजतन्त्रमै पनि तपाईँलाई म एउटा कुरा भन्छु, राणा शासन ढल्नु अगाडि शाहवंशीय राजाहरूलाई राणाहरू सबै शासन सत्ता उनको हातमा थियो होइन त, सबै राणा शासनका शासकहरू मतलब चाहिँ शाहवंशीय शासकहरू पृथ्वीनारायण शाहपछि बहादुर शाहपछि होइन, जब जङ्गबहादुरको उदयपछि उनीहरूलाई खोपीको देउता बनाइयो। त्यति बेला सूचना पनि थिएन, सञ्चार थिएन, गोर्खापत्र एउटा मतलब चाहिँ सञ्चार माध्यम थियो होइन त, आजभन्दा 150 वर्ष अगाडि अरू थिएन। गोर्खापत्रले त सरकारले जे भन्यो त्यही मात्रै छाप्थ्यो, उनीहरू सूचनाविहीन थिए। त्यस्तो अवस्थाकोमा राखिएका राजतन्त्रहरूको बिचमा त राजा त्रिभुवनले अरू ठाउँबाट सूचना, अर्को च्यानलबाट सूचना प्रयोग गरेर राणाशाही विरोधी आन्दोलन पनि चलिरहेको छ, छिमेकी मुलुक त्यो विरोधमा जान तयार छ, मलाई साथ दिन तयार छ भनेर आफू भएर गएर म त चाहिँ दूतावासमा शरण लिएर अनि दिल्ली गएर अनि पछि फर्केर आएँ। त्यस्ता बेलामा त आज त सूचना भनेको तपाईँले एउटा टेलिफोन मात्र होइन, एक मतलब चाहिँ क्लिक गर्दाखेरि सारा संसार तपाईँले चाहिँ तपाईँको हातमा आउँछ, तपाईँको आँखा अगाडि तपाईँले पाउन सक्नुहुन्छ। अनि यस्ता बेलामा घेरेर यस्तो हुन्छ, यस्ता बेलामा सूचना गुमराहमा राख्न सकिन्छ, मतलब चाहिँ राजा राजनीतिक नेतृत्वलाई उनीहरूलाई यस्तो पारियो, त्यस्तो पर्न सक्छ भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट म त अचम्म लागेको क्या। त्यो सम्भव छैन कि आज त्यो गर्न खोजे पनि म राजन भट्टराई प्रधानमन्त्रीसित नजिक गएर मैले त्यो कथम कदाचित त्यस्तो गर्न खोजेँ भने पनि त्यो असम्भव छ, त्यो असम्भव कुरा हो,
डाक्टर साहब। अब त्यो सम्भव छैन। अब अन्ततगत पार्टी विभाजन नै भयो, अब आफ्नै बाटो सम्हालेर अगाडि बढ्नुपर्ने अवस्था हो।
भइसक्यो।
यद्यपि सार्वजनिक कार्यक्रमहरूलाई हेर्ने हो भने एकले अर्कोलाई प्रतिशोध साध्ने बाहेक अरू चाहिँ त्यहाँ उल्लेख्य कुराहरू गरेको खासै सुनिँदैन। अब त आफ्नै बाटो लागे हुँदैन र भने।
आफ्नो बाटो त लगायो भने हामीले त के भन्छौँ भने अल्मल्याउन खोजिएका गलत खालको एमालेका बारेमा चलाउन खोजिएको भ्रमको त हामीले चिर्नु पर्यो नि। नेकपा एमालेमा म रहन्जेली, म त्यसको नेता भएर म चाहिँ अथवा कार्यकर्ता भएर म लागुन्जेली मैले त्यो पार्टी ठिक छ, त्यसले लिएका नीति यी हुन् र यो विभाजनको पक्षमा जाने एमाले विरोधीहरू भनेका यो यो कारणले गलत हुन्, उनीहरूले गलत गरिरहेका छन् भनेर खण्डन गरिन भने तपाईँले मतलब चाहिँ थुप्रै अहिले तपाईँले सोध्नुभएका थुप्रै भ्रमपूर्ण प्रश्नहरू जस्तै अरूलाई पनि त त्यही खालको भ्रमपूर्ण प्रश्न त रहिरहन्छ दिमागमा। त्यसो हुनाले हामीले त्यो चिर्नु त हाम्रो दायित्व नै हो। त्यसो हुँदा त्यो चिरेर अगाडि जाने हो।
अब के छ, पार्टी कम्युनिस्ट एक हुन सक्ने सम्भावना छैन।
अहिले विभाजन भर्खर भएर यो भइरहेको छ। अब जनताले, अब तपाईँ हामी निर्वाचनमा जाँदैछौँ। अब अहिले तपाईँले हाम्रो पार्टीको कार्यक्रमको हिसाबले भन्नुहुन्छ भने हामी विधान महाधिवेशनमा गइरहेका छौँ। भोलि र पर्सि हाम्रो केन्द्रीय कमिटीको बैठक छ, त्यहाँ हामी दस्तावेजमाथि छलफल गर्छौँ। त्यसपछि त्यो दस्तावेजलाई हामी महाधिवेशनमा लिएर जान्छौँ। करिब झन्डै 4000को सङ्ख्यामा हाम्रो चाहिँ महाधिवेशनका प्रतिनिधिहरू आउँदैछन् र गोदावरीमा हामी त्यो सम्मेलन गर्न गइरहेका छौँ। त्यो सम्मेलन हामी 15 देखि 17 सम्म सम्पन्न गर्नेछौँ। त्यसको लगत्तै हामी हाम्रो चाहिँ स्थानीय तहमा रहेको वडामा पार्टी कमिटीहरूको अधिवेशन गर्न गइरहेका छौँ। मुलुकभित्रका करिब 6400 वडा अधिवेशनहरू, वडाहरूमा अधिवेशन एकै दिन हामी गर्छौँ, त्यो कार्तिक 6 गते। त्यसपछि हामी कार्तिक 9 गते मुलुकभित्रको 753 वटै पालिकाहरूमा अधिवेशन सम्पन्न गर्छौँ र यसरी हामी स्थानीय तहमा सुदृढ हिसाबले पार्टीलाई एउटा व्यवस्थित हिसाबले अगाडि लिएर जान्छौँ र यसकै बेसमा रहेर हामी मङ्सिरमा हाम्रो दोस्रो हप्तामा पार्टीको महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ र
यसै बिचमा यो 70 वर्षीय उमेर हदको अलि बढी चर्चा चलेको छ क्या आजभोलि।
चलेको छ।
के गर्नुपर्छ? 70 वर्ष कायमै हो, कायमै छ।
त्यो हामीले 70 वर्ष कायमै छ। 70 वर्ष उमेर पुरा नहुन्जेल हाम्रो पार्टीको उम्मेदवार बन्न पाउँछ जो पनि। 70 वर्ष उमेर पुरा भएपछि कार्यकारी पदमा रहन नसक्ने भन्ने व्यवस्था हाम्रो विधानमा अहिले पनि हामीले कायम गरिराखेका छौँ।
वर्तमान अध्यक्षले फेरि आकाङ्क्षा देखाउनु भयो भने के हुन्छ उहाँको उमेर हदको कुरा?
फेरि भने कस्तो, उहाँ अहिले अध्यक्ष बन्नका लागि उहाँलाई त्यो प्रावधानले केही पनि गर्दैन। आउने महाधिवेशनको अध्यक्षको उम्मेदवार उहाँ नै हो। मलाई लाग्छ उहाँ मात्रै नै सायद हुनसक्छ, अब अरू कसैले त्यस्तो अहिलेसम्म चाहना राखेको सुनिएको छैन। र आउने महाधिवेशनको अध्यक्षको उम्मेदवार केपी ओली आउने
कतै कतै ईश्वर पोखरेलले यसो चाहना राख्नु भएको भन्ने कुराहरू बाहिर आइरहेको अवस्था हो, त्यो होइन
त्यो छैन, त्यो मान्छेको त्यो गलत इन्टरप्रिटेसन हो। उहाँले के भन्नुभएको भने अध्यक्ष हुनका लायक त म पनि छु, तर मभन्दा लायक केपी ओली नै हुनुहुन्छ अहिले, त्यसो हुनाले केपी ओली हो भनिसक्नु भएको छ त।
भनिसक्नु भएको छ।
म लायक होइन त किन भन्छ त? अब 50 वर्ष पार्टीको जिन्दगी बिताएको नेताले म अध्यक्ष हुन लायक छैन भनेर त भन्दैन नि। लायक त म पनि छु, तर मभन्दा लायक र अहिलेको मुलुकको खाँचो चाहिँ केपी ओलीको छ भन्नुभएको छ।
अझै एक कार्यकाल केपी शर्मा ओली नै नेकपा एमालेको अध्यक्ष हो।
केपी शर्मा ओली नै अध्यक्ष हो र आउने निर्वाचन तपाईँलाई म त्यो पनि आजै भनिदिउँ, आउने निर्वाचन पनि हामी केपी ओलीकै नेतृत्वमा प्रधानमन्त्री हुने अभियानका साथ हामी जनताको बिचमा जान्छौँ।
अब थोरै प्रसङ्ग चेन्ज गरौँ। यहाँ परराष्ट्र सम्बन्धी जानकार हुनुहुन्छ। यो अहिले नेपालको सम्बन्ध छिमेकी देशसहित अलि बाहिरी मुलुकहरूसँगको सम्बन्ध कस्तो पाउनु भएको छ? यहाँले सरस्वती केपी शर्मा ओलीको त्यो कार्यकालको सम्बन्ध र अहिले वर्तमान सरकारको सम्बन्ध बिच केही छुट्याउनु पर्यो भने कसरी छुट्याउनुहुन्छ?
केपी शर्मा ओली अघिल्लो प्रधानमन्त्री जसरी हुनुभयो त्यो तपाईँ हामी सबैलाई थाहा छ। संविधान बनाउने मामलामा हामीले जुन अडान राख्यौँ त्यो अडान राखिसकेपछि हाम्रा छिमेकीले त्यो अडानमाथि प्रश्न उठाए। त्यो प्रश्न उठाउँदा हामीले भन्यौँ यो हाम्रो नितान्त आन्तरिक मामला हो, यो हामी अगाडि बढाएर जान्छौँ भनेर अडान राख्यौँ। त्यो अडान राख्ने क्रममा नै उहाँमाथि असफल बनाउने नाकाबन्दीसम्मको प्रयासहरू भए। त्यो भइसकेपछि हामीले एउटा नेपालको इतिहासमै एक हिसाबले डिपार्चर के गर्यौँ भन्दा नेपालको महत्त्वपूर्ण राजनीतिक घटनाक्रम हुँदाखेरि ती घटनाहरूका विषयमा आन्तरिक मामलाहरूमा निर्णय गर्ने अधिकार नेपाली जनतालाई हो, नेपाली जनताले चुनेका प्रतिनिधिहरूलाई हो भन्ने कुरा स्थापित गरेका छौँ। त्यो स्थापित गरेर हामीले हाम्रो आन्तरिक मामलामा बाह्य दखल, बाह्य प्रभाव, बाह्य मतलब चलखेलका जति पनि चर्चाहरू विगतमा हुने गर्थे त्यसलाई हामीले रोक्यौँ। हामी के चाहन्छौँ भने वर्तमान सरकारले त्यो एउटा नेपालको स्वाधीनताका लागि, नेपालको स्वतन्त्रताका लागि, नेपालको सार्वभौमिकतालाई र भौगोलिक अखण्डतालाई दीर्घकालिक बनाउनका लागि र सिङ्गो नेपाल भनेको एउटा स्वतन्त्र मुलुक हो, यसले आफ्नो आन्तरिक मामलाहरूमा आफ्ना निर्णयहरू गर्न सक्छ भन्ने कुरा स्थापित भएको एउटा विषय छ। त्यसलाई कायम गर्ने मामलामा पछाडि हामी पछिका सरकारहरूले निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो भन्दै गर्दा जब सरकार परिवर्तन सँगसँगै परराष्ट्र नीति पनि परिवर्तन भइरहेको अवस्था त हो नि नेपालमा।
अब यी वर्तमान परिवर्तन हामी हटिसकेपछिका सरकारहरूको अहिले जुन खालको ताल देखिएको छ, जुन खालको अनिर्णयको बन्दीको अवस्था छ, जुन जुन घटनाक्रम भइरहेका छन् ती घटनाक्रमप्रति धारणा राख्न नसक्ने, हिजो पनि नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्नेहरू अहिले सरकारको नेतृत्व गरिरहेका छन्। हिजो पनि आफ्ना मतलब चाहिँ राष्ट्रिय अस्मितामाथि, सीमामाथि अप्ठ्यारो पर्दाखेरि बोल्न नसक्ने शक्तिहरू अहिले नेतृत्वमा गइरहेका छन्, नेतृत्वलाई समर्थन गर्ने काम गरिरहेका छन्। त्यस्तो अवस्थामा हिजो हामीले स्थापना गरेको त्यो कुराले निरन्तरता पाउँदैन कि भन्ने एउटा आशंका जन्मिएको छ। त्यो आशंका आशंकामै रहोस्, व्यवहारमा त्यो नहोस् भन्ने हामी चाहिरहेका छौँ। हामी अहिले विपक्षमा छौँ र हामी त्यसमा
डाक्टर साहब, यो सरकार मुलुकमा नेतृत्व परिवर्तन सँगसँगै यो परराष्ट्र नीति पनि परिवर्तन गर्ने, आफू अनुकूल बनाउने कुरा कतिको जायज हुन्छ यो मुलुकमा?
आफू अनुकूल बनाउनै पाइँदैन, मुलुक अनुकूल बन्नुपर्छ परराष्ट्र नीति, जोसुकैले बनाओस् मुलुक।
तर देखिएन नि, सरकार जसको आउँछ उसले आफू अनुकूल, आफूलाई सोझो बनाउने बाटो मात्रै रोजिरहेको देखिन्छ क्या।
त्यो त्यो अब यो यही कुरा फेरि मेरो तपाईँसित थोरै असहमति यसमा, यो पत्रकार साथीहरूसित फेरि पनि मेरो अर्को पोइन्ट अब के हो भने जेनरलाइज नगर्नुहोस् न तपाईँहरू। एउटाले त्यो गरो भनेर सबैले त्यही गरे भनिदिनु थाल्ने तपाईँहरूको जुन छ डकुमेन्ट हेर्नुहोस्, अध्ययन गर्नुहोस्। हामीले हाम्रो सरकार रहेको बेलामा बनाएको परराष्ट्र नीतिलाई कसरी हामीले हाम्रो पार्टी अनुकूल बनायौँ, त्यहाँ राष्ट्रहितलाई केन्द्र भागमा राखिएको छ कि त्यहाँ पार्टी हितलाई राखिएको छ, तपाईँहरूले त्यहाँबाट हेरिदिनु पर्यो नि। अनि हामीले बनाइरहेको नीतिमाथि उभिएर हामीले त्यो कार्यान्वयनमा अगाडि जाँदाखेरि, अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाउँदाखेरि, विदेश नीति सम्बन्धी के विदेश नीतिलाई अगाडि राखेर हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बनाउँदा, छिमेकहरूसितको सम्बन्धलाई अगाडि बढाउँदा हामीले अडान लिने कामहरू गरेका छौँ कि छैनौँ, त्यो हेरिदिनुहोस् तपाईँहरूले व्यवहारबाट। यसलाई तपाईँहरूले सबै आए सबै खराब। एकचोटि के भएको थियो भने पहिला अघिल्लो संसदीय कालमा कोही एकजना, अब अहिले उहाँ अहिले पनि संसदको सदस्य हुनुहुन्छ भन्ने सुन्दैछु म, संसदमै हुनुहुन्छ भन्ने सुन्दैछु। अब के कारणले हो उहाँले सुत्केरीले खाने ट्याब्लेटको किनेको लगेर बिल पेस गर्नुभयो संसदमा, त्यो औषधि उपचार खर्च बापत लिनलाई बिल पेस गर्नुभयो। अब एकजनाले त्यो गरेछ, हेर्नुहोस्, सबै सांसद त्यतिखेरको सांसदहरू पोलिए कि यी चाहिँ सुत्केरीको बिल पेस के अरे औषधि पुरुष सांसदहरू महिला सुत्केरी भएको बिल पेस गरेर खाने मान्छे भनेर हामीले जेनरलाइज गरिदियौँ।
बिल पेस गर्ने।
पजेरोको व्यवस्था शेरबहादुरजी अहिलेको कार्यकालमा गरे, उनी पहिला प्रधानमन्त्री हुँदा निश्चित सङ्ख्याले पजेरो लियो पनि, तर डामिएको त भन्दा सबै त्यति बेलाका 205 जना सांसदहरू, अझ राष्ट्रिय सभामा कति थियो त्यतिखेर, माथिल्लो सदन भनिन्थ्यो, त्यसमा रहेका सबैजना गएर 65 थियो क्या, 270 जना नै डाम्ने काम हो। यसरी जेनरलाइज नगरौँ मेरो कृपया। नेकपा एमाले गल्ती गरेको छ भने गल्ती भन्नुहोस्, त्यो सरकार हामी नेतृत्वमा हुँदाखेरि यो चाहिँ तपाईँहरूको गल्ती हो भनेर तपाईँहरूले पिन पोइन्ट गरेको कुराप्रति हाम्रो कुनै आपत्ति हुँदैन।
तर आफू अनुकूल बनाउँदै लैजाने भन्ने कुरा त हो नि।
तर के कुरामा चाहिँ ख्याल गर्नुहोस् भने तपाईँहरूले डकुमेन्ट नीति हेर्नुहोस्, हामीले बनाएको परराष्ट्र नीतिमा कहाँनिर मतलब चाहिँ हामी अनुकूल रह्यो, कहाँनिर चाहिँ मुलुकलाई अन्डर इस्टिमेट अथवा मुलुकको हितलाई ध्यान दिइएन, ध्यान पुर्याइएन, नेपालको सन्तुलित विदेश नीति परराष्ट्र नीतिलाई कहाँनिर खलबल पार्ने कोसिस भयो, त्यो तपाईँहरूले एकदमै तथ्यपरक ढङ्गले आलोचना गर्नुहोस्, हामीले स्वीकार्नुपर्छ।
तर आजको दिनमा निकै कमजोर छ भनिन्छ नि त, जुन सम्बन्ध छन् नेपाल सरकार
केमा हो? अब आजको कुरामा, आजको सन्दर्भमा भन्नुहुन्छ भने मैले अहिले जुन पृष्ठभूमि तपाईँलाई भने त्यो पृष्ठभूमिबाट हामी आजको ठाउँमा आइपुग्दाखेरि हामीलाई पनि आशंका जन्मिएको छ। दार्चुलामा घटना गर्छ, सरकार केही पनि थाहा नपाए जस्तो गर्छ, होइन? सीमाका अरू ठाउँहरूमा समस्या उत्पन्न हुन्छन्, केही पनि थाहा नपाए जस्तो गर्छ। एकातिर समस्या उत्पन्न भएको छ, अर्कोतिर मतलब चाहिँ टोली बनाउँछ, कार्यदल बनाउँछ, अर्कोतिर मतलब चाहिँ गर्नुपर्ने विषय अर्कोतिर गरिरहेको हुन्छ।
कार्यदल बनाइरहेको अवस्था छ।
आन्तरिक मामलाका विषयहरूमा मतलब चाहिँ विभिन्न किसिमका चलखेलहरू हिजो मतलब चाहिँ सामान्यतया एउटा सिस्टममा ल्याइसकेका थियौँ हामीले, राजदूतहरूसितको भेटघाटको कुरा होस् या उनीहरूले मतलब चाहिँ हाम्रा मामलाहरूमा बोल्ने कुराहरूमा होस्, गतिविधिमा होस्, ती कुराहरूमा हामीले धेरै नै मतलब चाहिँ हिसाबले एउटा ट्र्याकमा ल्याएको। आज ती चाहिँ एकपछि अर्को गर्दै भत्किन खोजेको हो कि जस्तो देखिएको छ। अनि एकातिर नजिक भएर अर्कोतिर चिड्याउने खालका कामहरू हुन खोजेको हो कि जस्तो देखिरहेको छ। म आरोप लगाउँदिनँ अहिले, उहाँहरू भर्खर 17 दिन काट्नु भएको छैन, 100 दिन पुग्न दिनुहोस्।
100 दिन पुगेपछि यहाँहरूले।
तर त्यो सङ्केत चाहिँ, सङ्केत त बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तो उहाँहरूको ती सङ्केतहरू देखा परेका छन्। त्यसो हुँदा त्यस्तोतिर गयो भने यो अत्यन्त त्रुटि हुनेछ नेपालको समग्र राष्ट्रियताको मामलामा, सार्वभौमिकताको मामलामा, नेपालको स्वतन्त्रतालाई अक्षुण्ण राखेर अगाडि जाने मामलामा गम्भीर प्रकृतिको त्रुटि, दीर्घकालीन रूपमा असर पर्ने किसिमको त्रुटि हुनेछ। त्यसो भए हुनाले यस्ता कुराहरूतर्फ हामी सबै चनाखो बन्नुपर्छ, हाम्रो दायित्व पनि हो। विपक्षी पार्टीका हिसाबले हामी यसमा नजिकबाट हामीले नियाली पनि रहेका छौँ र हामी समय आउँदा उपयुक्त बेलामा हामी हाम्रा कुराहरू, धारणाहरू बाहिर पनि ल्याउँछौँ, ल्याइ पनि रहेका छौँ।
हस् डाक्टर साहब, समयको लागि यहाँलाई विशेष आभार।
धन्यवाद तपाईँलाई पनि, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी खास गरेर नेपालको राजनीति र नेपालको राजनीतिमा देखा परिरहेका विभिन्न आयामहरूसँग जोडिएर कुराकानी गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेका नेता, परराष्ट्र विज्ञ तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।